अब सुरु हो क्या, त्यहीँबाट मुला साग।
ल, ठिकै छ।
आगो सानो।
यी कुखुरा पकाउँदै केटाहरू आएछन् आज, केटाहरू आएछन्, यहाँ कुखुरा पकाउँदैछु। यहाँ बाबा काली आइदिएर।
के छ भाइ? कान्छो त बुढा छ यहाँ। अड्किरहेको कान्छो बुढे। के छ मेरो भाइ? ठिक छ, ठिक छ, ठिक छ।
किन खुनिया बारी भन्न बनाउनु हुँदैन क्या?
यता फालिदिने
भाले काटेर खान्छ नभन्ने किन बनाउनु?
हो, यहाँ त खुन लगाइहाल्छ नि।
त्यहाँ त लास्टमा पखाल्दा भइहाल्छ।
अहिले पुस्ता पानी हाल्दा भइगयो नि हौ। दुई
त्यसलाई च्याप्पा पक्रेर यहीँ यहीँ गर्दा पनि हुन्छ।
काटिदिउँ
डोकातिर
यार, त्यसलाई कति बेर लाग्यो?
होइन भने मैले कहाँ रगत लाग्छ भन्छ, कहाँ फाल्ने रगत?
ए हान्नु र केही हुँदैन।
अहिले ए मजाले भाले काटेको यो,
देखिरहेको छ क्यामेरामा। हो,
भाले भनेर राँगो काटेको।
राँगो काटेको काटेन एकचोटिमा।
एकचोटि भाले छिराउने हाम्रो पार्टनर दुईचोटि,
अब दुईचोटि हान।
ओ यो क्यामेरा अब त
होइन, हुँदैन।
ल हेर्नुहोस् तिनचोटि, ल हेर्नुहोस् चारचोटि, ल हेर्नुहोस्
डढाएको ठाउँमा पनि काटिसक्यो।
5 चोटि 6 चोटि यस्तो बोरामा नहाल न।
पाँचचोटि, छचोटि, ल हेर्नुहोस्।
हजुर,
6 चोटिमा भाले छिराउने साथी है। के भन्दा चाहिँ अब यो
दाउ भुते भनेर कमेन्ट नगर्नु होला, उहाँसँग दाउ भाँसिया छ।
त्यत्रो भाँसिएको छ है। तर यस्तो हो के भनेदेखि अब राँगो काटेको नि त, भाले काटेको होइन, त्यो कारणले चाहिँ अब 6 चोटि त लागि नै हाल्छ नि, सिम्पल हो।
ए मुला सागरले भुते खुकुरी
भुत्ते होइन, यस्तो भाँसिन्छ खुकुरी होइन, डाम चाहिँ यत्रो भइसकेको छ हेर्नु, कति गहिरो खुकुरी कति धार छ र हेर्नु होइन। आज छचोटिमा किनेको हाल चाहिँ हामी काटेको खाँदैछौँ।
लाइफमा पहिलोपटक।
क्यामेराम्यान चाहिँ म यता हो, हेर्नु होला होइन, दारीवाला दारी हो होइन, क्यामेरावाला चाहिँ म दारीवाला हो, यस्तै छ। उहाँ चाहिँ देखाउने लाइट देखाउने म्यान हो उहाँ चाहिँ यता।
उता उता उता
लु भइसक्यो, यसलाई अफ कसरी गर्ने बाबा?
अहिले एडिट गरौँ न, केही फरक पर्दैन। अरू के त्यो मुला राम्रोलाई गर्ने नराम्रोलाई एडिट गर्ने।
ए कुखुरा मास्टर चाहिँ यता हुनुहुन्छ, यो चाहिँ सेकुवा बनाएको अरे होइन।
ल हेर्नु साथी हो, यो चाहिँ हामी चाहिँ जिउँदै पोल्दैछौँ
अब यो लगभग चाहिँ यो अब 0.75 किलो होला।
होइन, यो लगभग 4 किलो हाराहारी छ। त्यो क्यामेरा त्यस्तो देखिन सक्छ।
यो चाहिँ भनेको लगभग तपाईँको 3 किलोभन्दा तल छैन, 2.5 किलो होला।
ए मा लाइफमा कहाँ काट्यो गाँड साँड।
पानी तातो होला खै हेर्नु कति ठाउँमा काट्यो भन्ने, कहाँ होइन, ए कहाँ होइन, कति ठाउँमा काट्यो भन्नुपर्छ, छ ठाउँमा हानेको।
गान काटेको छ 6 ठाउँमा, आज पहिलो रेकर्ड 6 ठाउँमा काटेको हामी कुखुरा खान गइरहेका छौँ।
गाँड छैन
कुखुरो नभनौँ न यसलाई,
साथीहरूको लोकल भाले साह्रै
हात्ती
हात्ती हात्ती हो।
कडा रहेछ, हेर्नुहोस् हात्ती काटे जस्तै भयो।
हात्ती काटेको। यसलाई पानीले भिजाउँ, यसलाई चाहिँ भिजाउँ।
त्यो चाहिँ यहाँ पानी पुर्नुपर्छ क्या।
त्यो उतो पानी छोपिहाल्नु कि उतो
ल यसलाई कहाँ हो, यसलाई अफ गरिदिने।
बन्द
यता चाहिँ हाम्रो लक्ष्मीप्रसाद ढकाल एलपिडी भनेर चिनिन्छ। लाइटले किन अनुहार छेक्नु भएको होला, ठिकै छ, छेकेर केही फरक परेन।
पानी भयो भने यो अर्को बाटा ल्याउनु त बाटा हामीले।
पानी निकाल स्याम, त्यसलाई स्विच अफ गर डाइरेक्ट। खै डाइरेक्ट होइन, यता ल्याउ त। यो बट्टालाई यसरी मिसाउनु पर्छ है। ए त्यो बट्टाले बालुवा नि खान्छ।
किन खानको लागि टर्की लोकल कुखुराले पनि खान्छ कि भालुवा, तर यिनीहरू चाहिँ बाहिर भएकोले गर्दा आफै खान्छ होइन।
अँ ए
त्यो चाहिँ थुनेको कारणले त्यसलाई दिनुपर्छ।
ए त्यो रिजन हो।
यसलाई सरम लाग्दैन,
कालो कुखुरासम्म कालो कताको
यिनीहरूलाई लाज भन्ने लाग्दैन क्या कुखुरालाई,
ऊ एउटा बाहिरै घुमे हातमा खाना पाएछ कि मालिक भएर हामी त अगाडि पर्दैन।
हातमै आउँछ। तँलाई
बुचे पुच्छरवाला कुखुरा
लाज नभएको कुखुरा त्यो बेसरम, न लुगा लगाएको छ न मान्छेसँग भाग्छ है,
बिन्दास यार। ल एउटा त्यहाँ बाहिर घुमिरहेको खाना आउनु खोजे पाएन,
बिन्दास टाइपको आउँछ। अहिले भएर त्यसलाई ल्याउनु पर्छ।
त्यो छिर्ने ठाउँ पाएन।
Natural is natural man.
यसको फेरि कसले व्यवस्था गर्यो? यसको भालेले व्यवस्था गरिसक्यो।
लु
अहिले भर्खर भालेले।
केले ल ल काटिहालौँ, काट न,
ठुलो भालेले रेप गरेको कारणले यसको चाहिँ जिन्दगी स्वाहा।
केही गर्दैन, किन गर्दैन?
अलि उ गरेर खाने हो क्या?
केही भएको छैन, चुट्टा हेरौँ न कान्छी।
ए मलाई एक पाउ पनि छैन।
ए चुटाम न, ए मुला अहिले पोलेर खान हुन्छ यार,
गर्दैन।
अर्को खाउला ठुलो कि
ठुलो खाउँला कि यस्तै
अनि केही भएकै त छैन, एक पावै छैन।
केही भएकै छैन त किन उ गर्नु?
ए केही भएकै छैन त।
ए बाँच्छ बाँच्छ एकछिन, बाँच्छ कि
रेप गरौँ कि
चाक फुको बाँच्छ भने बाँच्दैन।
बाँच्छ बाँच्छ। कहिले घोडा चढेको ए यो मलाई एक पाउ पनि छैन यार,
पानी खुवाइदेऊ न,
ल है साथी हो, म कुखुरो उपचार गर्दैछु।
पानी खुवाउ त भाइ, बाँच्छ के।
बाँच्दैन। अहिले अर्कै खाउँला न, उता ठुलो पकाएर यस्तो के खाने मलाई।
यो किन फाल्ने, जस्तै केही नै भएकै थिएन है हाम्रो लागि केही भएकै छैन,
त्यहाँ लर काट भाइ तिमी यार, ए गडा खानु पोलेर खानुपर्छ अहिले। कहाँ उसमा दाउरामा केही भएकै छैन त किन खाल्नु?
केही भएकै त छैन यार। यो किन फाल्नु यार, केही रोगले रिजनले मरेको अलग कुरो हो। आगो बालेर सेक्वा बनाइदिउँ न यार,
साला रेपिस्ट भाले, रेपिस्ट भालेहरूमा साला बलात्कार गरेर मार्छस् साले। यो भालेहरूलाई पनि कडाभन्दा कडा कारवाही हुनु पर्यो, बलात्कार गरेर मार्यो पोथीलाई।
भरे एडिट गरेर
देखि देखि रेप गरिदियो।
यो चाहिँ हाम्रो बोटाई हजुर,
ल है साथीहरू, यसरी बट्टा हेर्नुहोस् यहाँ, यही ट्याक्क बनाएर।
उडेर भर्र जान सक्छ, आनन्दले हेर्नुहोस्। अन्डा कता गयो?
अन्डा
अन्डा अब
मुनि तल्लो फ्लोरमा
यो ऱ्याक कतिमा बनाएको है सुटा?
लगभग 55,000 जति क्रस भयो होला।
यो ऱ्याकलाई मात्रै?
हेभी ड्युटी हो नि त, ठुलो छ नि, फलाम धेरै युज भएको छ।
ओए के आयो?
के आयो?
केले लयो यार?
आमामा ठड्डिँदा त झन् डेन्जर नगरेर यिनीहरूले केही सङ्केत चाहिँ गर है।
केले बोक्यो? चिल्ले कुखुरा बोक्यो क्या यार? बट्टाइको लागि फिडब्याक हुँदैछ यहाँनिर। बट्टाइको अन्डा हेर्नुहोस्, यहाँनिर कलेक्सन गर्नु भएको छैन। व्हाइट पनि हुने रहेछ त होइन? व्हाइट र प्राय यस्तो ब्राउन र ऊ कलरको हुने रहेछ होइन, ब्ल्याक कलरको। कति धेरै त अन्डा त ग्रे ब्ल्याक।
ग्रे ब्ल्याक हुन्छ एउटा, एउटा व्हाइट हुन्छ।
खोलेर हेर्नु बाहिरबाट के रहेछ, मलाई क्यामेराभित्र यसलाई अहिले बनाउला न, भइहाल्छ नि, बिग्रिँदैन, केही पनि हुँदैन।
लर काट न त्यसलाई, बिग्रिसक्छ।
गइसक्यो त यो बलात्कार भएर चाहिँ गइसकेको कुखुरालाई खाना पनि अप्ठ्यारै भयो कि
गइसक्यो।
किन उठाएर हुनु नि?
यो निर्मला पन्तलाई गरे जस्तै भयो यहाँ।
होइन यो यसलाई त बना
होइन होइन, खाने खाने हो लर त। कहाँ यार त्यतिकै फाल्छन् यार, केही नभएको कुरा रोग लाएर मर्नु त फरक कुरा हो नि यार।
केही नभएको आफ्नो ठाउँमा छ होइन, त्यो पो फाल्ने हो त।
अनि अनि
यो खानाको लागि मरेको हो कि यसमा।
देखि देखि रेप गरिदियो।
बट्टाइ भाइ आइज।
ल साथीहरू, यो चाहिँ बट्टाइ रहेछ है।
पर पिस कति भन्नुभयो दाजु? पर पिस कति पर्छ?
पर पिस 150 ओन्ली।
150 rupees only, 150 रुपियाँ बट्टाइ पर पिस।
ल है साथीहरू, बट्टाइ उड्दैन, पक्रिन सकिहालिन्छ नि।
उड्न सक्छ यार बाहिरतिर, उड्यो भने कहाँ जान्छ?
आउँछ
ल है साथीहरू, यो चाहिँ बट्टाइ रहेछ है, चट्ट बनाएर
आउँछ फेरि back. Per piece 150 rupees.
यो कुनै वयस्क नभइसकेको, वयस्कहरू तलको,
Only.
यो कुन चाहिँ यो वयस्कहरू हो? कुन चाहिँ यो?
तलको वयस्क, माथिको चाहिँ चाइल्ड, मेरो चाइल्ड।
ए अन्डा निकालौँ न,
अन्डा खान सुरु गरिसकेँ।
केमा निकाल्ने हो?
यो ल्याउनु पर्छ अन्त
म लिएर आउँछु ल यसलाई।
लिएर आऊ त भाइ,
ऊ त्यहाँ लौरो छ तान्ने,
अन्डा निकालौँ।
लौरो छ
लौरो किन्छ गुवामै मेरो हातै पुग्छ तल,
चारवटा छ नि,
उडेर जाँदैन है।
जाँदैन।
यत्रो आफू यत्रो सानो छ यार, यो अन्डा चाहिँ ठुल्ठुलो दिन रहेछ है।
उनीहरूको बस्ने ठाउँ यहीँ हो। कुनै कुनै त योभन्दा ठुलो हुन्छ नि, एक्स्ट्रा लार्ज।
है
त्यो चाहिँ अब ह्याचिङको लागि हुँदैन, दुइटा रानी भएको हुन्छ।
यो भालेपन्थी कसरी छुट्याउनु त?
भालेपछि
कसरी नस
यसको कलरबाट पनि छुट्याइन्छ होइन, अनि यसको चाहिँ नि यसबाट पनि चिनाइन्छ।
फेस र कलर।
यो भाले, एक त यो भाले,
यहाँ भालेलाई नि रेप गरिसक्यो
ए यो भाले।
यो कलर भाले, भालेको यस्तो कलर हुन्छ होइन। यो पोथी कलर डिफ्रेन्ट, पछाडि डिफ्रेन्ट, पिछोडा पनि हेर्ने कलर पनि डिफ्रेन्ट हुन्छ।
ए पिछोडा। ए
माछालाई रेप गर्यो एउटाले।
ऊ निस्किसक्यो त। ए मानेर रहेछन् कि सानो सानोलाई चाहिँ।
सानाको त जिन्दगी खराब छ। यहाँ यो कसम यो फकाउँदैछ, यसको गर्लफ्रेन्ड के भएको त्यो फकाइरहेको छ।
अहिले
माथिल्लो नि, माथिकोले पनि दिइरहेछ त यार अन्डा त। त्यो मरेको निकालेको बट्टाइ।
कति मर्छ दिनकै मर्छ क्या?
गर्दैन कहिले काहीँ
कति छ बट्टाइहरू?
800 होला।
800? 800 यत्रो ऱ्याकमा?
जिन्दगी कहाँदेखि कहाँ आइपुग्यो हेर यहाँ।
एकदम एकदम ठिक छ यार। साथीहरूले चाहिँ गल्फमा गएर पैसा कमाएर यस्तो प्रगति गर्नुभयो आफ्नो जस्ता तस्तै।
अब कार्यक्रम चाहिँ यो बट्टाइको अन्डा टिप्ने छ है साथीहरू।
हो
टक्क हामी बट्टाइको अन्डा टिप्छौँ।
लट्ठी सर तान्ने।
बोयर 3 लाखको बोयर बोको पनि
अहिले 3 लाखको बोयर बोको नि देखाउनु पर्छ अहिले।
यो त बच्चा रहेछ हौ बिचको त, यिनीहरूले फुल पारिएको छैन यार।
साह्रै छ तिनीहरूलाई पनि।
पारेखा कता कता छ एउटा एउटा
छ त यहाँ माथि छ अन्डा। टिपेका यी एउटै हुन्।
यहाँ छ यी।
है साथीहरू।
गयो छोडेर
यत्तिकै भुइँमा पार्दाखेरि फुट्दो रहेनछ है। सानो सानो हुने रहेछ कुनैको त, सानोको त।
लौरो छ।
अन्डा टिपो भाइ, अन्डा टिपो।
है क्या दाइले उहाँ माथि माथि पनि अन्डा छ नि,
जताततै छ अन्डा।
ए हुन्दै अन्डा रहेछ हौ साथी हो,
यसले तान्नु, यसले तान्नु।
अघि दिउँसो हेर्दा कम थियो। ए लौ यो
भर्खर पारेको रहेछ, तातो छ हौ साथी हो।
हो।
यो चाहिँ अन्डा चाहिँ मेन्टल भएकोले पनि खाँदाखेरि ठिक हुन्छ है।
ए
हो र मेन्टलहरूलाई,
मेन्टल दुवैले खाने हो।
मेन्टलहरूको लागि पनि
मेन्टलहरूलाई चाहिँ
विशेष गरी। खै म अलिकति पानी
भर्खर पारेको त यार तातो छ यार। ए नभाग न भाइ, हट न। अन्डा टिपो।
बाहिर निक्ल्यो भने त पुरा त्यसो गएँ च्यातेर
अन्डा कता कता छ? नगराउ न अन्डा देऊ यार, खुरु खुरु के गराएको? अन्डा देऊ भाइ, अन्डा देऊ उता जाऊ।
हेलो हेलो,
खै भयो भने
ए किधर से पानी आता है?
एकदम चञ्चल अन्डा हुन्छ यसको।
एकदम
माथि कहाँ अन्डा देख्दो रहेछ तपाईँले?
निकै थियो अन्डा। उहाँ छ नि
कति छन् अन्डा त यहाँ छन् रहेछ टन्नै
कति छन् भाइ, टिपेर पहिला थाकिन्थ्यो अन्डा, थाहा सकिँदैन थियो कुनै समयमा।
हो है। अहिले कति 800 छन् अन्डा? ए के अरे उयोहरू बटाइ
छन् 800 प्लस होला।
800 प्लस। सेटअप कुमार के कुमार दिने रहेछ।
यसको चाहिँ अन्डा सानो छ कि माथिको चाहिँ नि, हिजोदेखि पार्न थालेको अन्डा रहेछ।
लाइट बन्द गरे नि उही त हो नि, खाँदेर बस्नु त हो नि सुटो।
लाइट बन्द गरेर भने
यतातिर पुरै खाली छ, ऊ यहाँ आएर खाँदेर बस्छ।
सबै यहाँ बस्छन् कि उहाँ पुरै खाली बन्द छ।
त्यो यिनीहरू चाहिँ यतिकै कुखुरासँग पनि मिल्ने रहेछ त।
1 2 3 4 5 6वटा छन् यहाँ।
6वटा छ है,
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यहाँ छ नि।
4वटा मात्रै छ, 5वटा,
1 2 3 4 5 6 6वटा।
2 3 4 5 6वटा। ए ऊ रहेछ। यो त एक ठाउँ बस।
सातवटा रहेछ उहाँ पनि छ एउटा।
ए हो, कति हरायो भने थाहा हुँदैन क्या सुटा। हरायो भने के गर्नु?
कसरी थाहा पाउनु?
हट गर्नु राख्नुपर्छ नि यार।
गर्ने त गराएन
गर्नुपर्छ नि त, अप्ठ्यारो परिहाल्छ।
तर अब 15 दिन 10 दिनमा हुन्छ।
यिनीहरूको बासा यस्तै हो। ए यहाँ दुईवटा गुद्दे मुला
कहाँ कहाँ बस्नु बस्नु
अलिक टाढाहरू एउटा दुई चारवटा यस्तो राख्नु पऱ्यो क्या।
रुख जस्तो गर्नुपर्छ। यी सबै अब लाइट छ नि यहाँ आएर त्यहाँ बस्नु। कुना कुना छ, यहाँ एउटा टर्की छ, यहाँबाट टर्की छ।
हो सब यस्तो यो जता यतातिर तातो हुन्छ नि त, त्यही भएर यतातिर आउँछ क्या।
एकै ठाउँमा काँधेर
यो नि यतातिर तातो छ नि त, यो लाइटले तातो आएको नि हामीलाई पनि।
यो त पुरो तातो छ नि त
ल यहाँ मरिसकेछ।
यो अघि यता आउँदै घाइते थियो त।
अनि यो यसरी त त्यो पनि कामदै छ,
यसरी त अनि जिन्दगी झन्डुवा हुन्छ त। त्यो नि काम छ यार।
खोइ कुन
ऊ तपाईँको अगाडि ऊ।
त्यो पनि धेरै दिनको पाहुना होइन त।
यसरी त अनि गाँडफुलुत हुन्छ नि।
यो यिनीहरू धेरै एकै ठाउँ बसेर हो कि एउटा ठाउँ
यो त पुरै बोइलर जस्तो रहेछ क्या यो जात, बोइलर जस्तो रहेछ।
यिनीहरू चाराको टाइप चेन्ज गर्नुपर्ने भएको छ। अब ठुला निकालेर फटाफट ठुला निकालेर चारो चेन्ज गरिदिनु।
कुखुरा यो सबै छाँट्नुपर्छ कि कुखुरा यो मिक्स भयो कि त्यो भएर भएन कुखुरा यो।
ठुलाको चारो चेन्ज गरेर नि यिनीहरूलाई हाई प्रोटिन दिनु पऱ्यो के।
अनि त्यो हुँदा मात्रै कुखुरा
यिनीहरू बरु यो आनन्दले बस्ने त्यति गाँजे छैन।
यो लेभल मिलेको छ नि त यिनीहरू, एक लेभलको कुखुरा छ यिनीहरू, ठिक छ नि त। भएपछि लेभल बाई लेभलको कुखुरा हाल्नु पऱ्यो क्या, छोड्दा पनि त्यही अनुसारले सिफ्ट बनाएर।
पहिला त्यस्तै थियो कि।
हाम्रै फर्ममा उत्पादित है साथीहरू। ल टक्क पारेर
त्यसको स्क्रिन अफ हुन्छ क्या, तर पनि यो रेकर्ड भइरहेको हुन्छ कि।
ओके त
खतरा छ यार टर्कीहरू त यार, गिद्धे कुखुरा
कति गरम छ यो, पक्रिन सकिँदैन होला।
मिलाएर जाऊ न पक्रिन्छ नि। दियो डरै दियो त यार,
छोड्नु सानो छोड्नु खुट्टा भाँचिन्छ।
डरै दियो यार यहाँ।
नसकिने रहेछ टर्की पक्रिनलाई।
यसरी पक्रियो
ए के हानेको छ यार टर्कीले यार मलाई यार, यो यहाँ काटेन यार।
नङ्ग्रा सानो हुँदैन।
यसरी पक्रियो।
ए ल
ल हेर्नुहोस्, हाम्रो साउजीले चाहिँ टर्की पक्र्दै हुनुहुन्छ। आजको चाहिँ खाजा यहीँ हो, खाना यहीँ हो।
ल हेर्नुहोस् है साथीहरू, लोकल टर्की खान मन गरे आउनु है।
अब
उतामा कति वेट रहेछ? आमा ल है साथीहरू, छ 10 किलोभन्दा माथि छ है साथीहरू टर्की।
कति छ? हो
यहाँदेखि कोरेको, यहाँसम्म कोरै।
ए मेरो नि यहाँ कोरेको थिएँ कि। ल दाना खाने अवस्थामा टर्की
आइज ल
यो चराइयो
गिटार
गिद्ध नेपाली भल्चर।
यसरी समाउने।
ए घाँटीमा हो? ए
गइहाल्यो भने सजिलो, गन भने पनि सजिलो घाँटीमा।
हो। यो साथीहरू त्यो पल्लो जालीबाट त यताउता हुने रहेछ नि त कुखुरा, त्यो जालीबाट उताको जालीबाट उताको कुखुरा यता, यताको कुखुरा उता हुने रहेछ नि त।
कुनबाट जाँदैन, फर्केर आउँछ यताको।
हो एउटा आइरहेको थियो क्या उता थियो।
उता गएको थियो होला त, आयो सानो
सानो
तँलाई आइज
बलियो हुन्छ है।
बाल्य।
कति जति छ
4 किलो प्लस होला, 5 किलो।
हो है लोकल टर्की। यो हाँसला झुन्डा चाहिँ झुन्डाउनु पर्ने रहेछ है।
खुट्टा समात्यो भने छाड्छ कि यिनीहरूले।
ए ओ my God, यो सेतो सेतो टर्की चाहिँ खतरा लाग्यो मलाई।
चारो खाएको बेला झुक्याउने हो।
वाह वाह, साथीहरूले धेरै प्रगति गर्नुभएको छ। जे होस्, भाले टर्की कस्तो हुन्छ, पोथी टर्की कस्तो, कसरी चिन्ने यार?
भाले टर्कीको चाहिँ यो लुरको झुन्डिया छ।
पोथीको चाहिँ झुन्डे होइन एमा यार, पहेँडाले हानेर यो नङ्ग्राले हानेर मार्नु रहेछ यार,
सकिँदैन सकिँदैन,
नसकिने रहेछ यार। लास्ट हान्ने रहेछ यसले त, गिद्ध जस्तै रहेछ।
गिद्दा गिद्दा
कुनै त अझै जाली बाहिर छन् यार कुखुरा।
बाहिर बाहिर
तल टाल्नुपर्छ अहिले, चलाउँदै चलाउँदै आउँछ।
हट कडा हान्ने रहेछ नि नङ्ग्राले त यार। ए यस्तोमा नि यता रातो बनाइदिए यार, कडा नङ्ग्राले दिने रहेछ यार।
फोडिदिन्छ नि त्यसले, हात फोडिदिन्छ।
हो रहेछ।
सिसा फुटाउनु पर्छ
समाउनु भनेर समाएको, अब तपाईँले जसरी घाँटीमा लात हानिदियो, मेरै यहीँ हातले समाएको, यहीँ हातमा लाते हान्यो भनेपछि कसरी हान्यो अब? कडा हान्यो यार।
ए यो रातिको लागि।
यो चाहिँ रातिको लागि
रातिको लागि।
ओके
ए छँदै रहेछ त।
बिहान हालेको अलिअलि, बिहान आज खोर बन्द गरेको थियो, त्यो भएर गएको।
यो सबै कुखुराको खोर यहाँ अट्ने हो सबै।
अलिकति यस्तो टाढा जस्तो पनि बनाउनु पर्ने कि होइन? अलिकति भालेहरू त माथि माथि बस्छ नि।
चाँड जस्तो बनाउनु उनीहरूलाई म्यानेज भइसक्यो आफ्नो
हो यहाँ टर्कीहरू के अरे के भन्छ यसलाई, बट्टाइ।
बटाई टोटली अर्ग्यानिक भुइँमै।
एमा टोटल्ली अर्ग्यानिक है। तर यहाँबाट नदेखिने रहेछ, उतापट्टिबाटै खिच्नुपर्छ अहिले।
उताबाट अहिले ढुङ्गा खोलेर छिर्ने।
अन्डाहरू कलेक्ट गरेको छैन यसको।
अब 5 बजे पछाडि टाइमिङ हुन्छ कि अन्डा कलेक्ट गर्ने, त्यो राख्ने फाल्ने होइन।
गर्छ रहेछ यो।
म पनि घर यो मेरो घर बाहिर एउटा फ्ल्याट ल्याएको कि मैले, त्यो बाहिरपट्टि पाल्नु पर्ला जस्तो।
चस्मा लगाएको भाइ
खाना हुने घरमा आफ्नो।
काठमाडौँमा नि धेरै होइन, 500-600 बटाइ पाल्यो भने मन्थली 50,000 इन्कम गर्छ काठमाडौँमा चाहिँ।
हो
काठमाडौँ त राम्रो माग छ नि त बट्टाइको फेरि।
खर्च कटाएर
यहाँ चाहिँ माग छैन कि चिनेको छैन, उहाँ चाहिँ एकदम
यहाँको चाहिँ अब मान्छेहरूको चाहिँ नि माइन्ड अझै पनि कुखुरा ब्रोइलर कुखुरामै छ है। अब टर्कीमा पाउने प्रोटिन्स, मिनरल्स, भिटामिन्सको बारेमा जानकारी नभएकोले गर्दा यहाँ बिक्दैन।
हो
उच्च वर्गको मान्छेहरू पनि कम भएकोले गर्दा पनि होला।
हो।
काठमाडौँमा चाहिँ अति राम्रो मार्केट छ यसको। बट्टाइ
टर्कीलाई नि यही दाना हो,
सबलाई totally organic, pure purity.
Pure Organic totally.
खानेलाई चाहिँ टेस्ट चाहिँ नै ओरिजिनल आओस् के।
यो खुट्टामा भुत्ला भएको कुखुरा चाहिँ के नि?
यो पनि लोकल हो, कुनै क्रस भएर आएको, यो थाइल्यान्ड क्रस भएर आएको कुखुरा हो त्यो। अघि त्यहाँ एउटा थियो नि जुरेली टाइपको, इटालियन जातिको कुखुरा हो त्यो, पोलिस।
दुम्सी। पुच्छर नभएको भाले खाइदिएर।
यस्तो नगरेर टर्कीलाई यहाँ कता
टर्कीको एट्याक
त्यो यहाँ मेरो यस्तोमा त यस्तो रातो बनाइदियो।
किङ।
कोब्रा किङ भन्दा कम छैन।
किङ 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 भाले, लोकल किङ
5 महिनाको भाले,
थियो। दियो दुम्सीले।
यो पुरानो भाले हो।
5 महिने पुरानो त अर्को छ,
5 महिने रे।
यो लोकल हो होइन, अर्को पुरानो सबभन्दा पुरानो लोकल इन्डिया छ, जङ्गली प्रजातिको।
कहाँ गयो यार यो के रे, फेरि बिर्सिन्छु यार मैले। कालो कुखुरा कडकनाथ।
यो चाहिँ कडकनाथ भन्छ यसलाई। यसको चाहिँ मासु लगायत सम्पूर्ण कालो
सबै कुरा यसमा धेरै कुरामा फाइदा छ रे। यो कुखुरा अलि महँगो पनि रहेछ।
फाइदा छ। एकदम यो चाहिँ कोलेस्ट्रोल फ्री हुने रहेछ। यसको चाहिँ मासु खाएपछि चाहिँ चट्ट
सबै कुरा तङ्ग्रङ्ग हुने,
हुने
तन्किने सबै।
तन्किने है साथी हो। बल गरौँ।
ए त टर्की त यहाँ बाहिर नि छोडेर छन् है।
टर्की रहेछ नि दुई चारवटा।
होइन त्यो पर पर किन खान नआएको? ए ऊ लड्यो, झापाली र खोटाङ्गेली लड्यो हेर। ओ ढुङ्छस् हो। यहाँ मेरो तातो भू
बिस हुन्छ नि जस्तो
होइन, त्यो एउटा खुट्टो छोडेर अलिक उचाल्ने भएको भ्याट्टै भ्याइदिइहाल।
भयो, कडा हुनु रहेछ नङ्ग्रा त्यसको चाहिँ।
डेन्जरस गर्छ
सिसा फुटाइदिन्छ।
यहाँसम्म गर्दनले यहीँ हाने यार।
यिनीहरू त्यहाँ आउन कसलाई
अझै बाँकी छ। आमामा कति हाल्नु पर्ने हौ?
बालुवा,
किन? Why for what?
यो बटाईको लागि चाहिँ बालुवाको आवश्यक पर्छ।
के रिजन what?
यसलाई चाहिँ पाचन क्रिया यसको चाहिँ सफा गर्नको लागि बालुवाको आवश्यक पर्छ खाना पचाउन।
यो मिसाउनु पर्छ। यो कति नम्बरको हो यो दाना?
यो जिरोको
जेरोको।
22% प्रोटिन
भाइ त सबै के टर्कीलाई कि पराकालाई?
पराकोलाई पनि छ भने
ए माथिको बट्टाइलाई
बट्टाइ समाउनु त गाह्रै भयो यार। सार्नुपर्छ ठुलो सानो यसरी।
माथि त हालिदिनु, तल अलिक धेरै छ।
यो सेतो त धेरै सानो छ त यार।
के बेलुका कसलाई
बेलामा
आउँदैन आउँदैन
कसैलाई फोन गरिसक्यो?
यो अन्डाहरू बाँकी छ तल।
अहिले गर
खै त अन्डाहरू धेरै बाँकी छ भए। ऊ यहाँ यो खोल्न नमिल्ने रहेछ,
त्यहाँ आइहाल्छ।
उता
फुट्दैन त्यसरी पुल्याउँदा। ए मा
यो अन्डा निकाल्ने हतियार हो,
यो मेन्टलको लागि नि सही हुन्छ रे त होइन यो?
मेन्टल पेसेन्टको लागि ठिक हुन्छ यो।
विशेष गरी
हो।
कोरोना पोजिटिभहरूलाई चाहिँ नि विशेष गरी ध्यान दिएर खानुपर्ने है।
यो
इम्युनिटी पावर एकदमै हाई हुन्छ यसमा।
भनेपछि कोरोना पोजिटिभलाई चाहिँ दामी हुन्छ, ठिक हुन्छ यो।
कोरोना पोजिटिभहरूलाई चाहिँ यहाँ चाहिँ दुनियाँ चाहिँ नि त्यो के भन्छ आयुर्वेदिकको पछाडि भाग्नुभन्दा आफ्नो इम्युनिटी बढाउनु छ भने यस्ता चिजहरू बटाई बटाईको अन्डा खोजी खोजी खानु होला।
बट्टाइको अन्डा खानु पर्यो।
एकदम हिट चिज भएकोले गर्दा इम्युनिटी पावर हाई गर्छ यसले। बडीको चाहिँ टेम्परेचर चाहिँ जहिले हाई राख्छ, त्यो कारणले गर्दाखेरि उनीहरूलाई फाइदा हुन्छ।
यहाँ छ ऊ
भर्खर पारेको
रातिभरि पनि पार्ने हो।
अहिले 8 बजी
8 बजीसम्म पर्छ
ए 8 बिहानदेखि,
होइन, भर्खरदेखि थालेको
5 बजीदेखि 8 बजीसम्म
ए त्यस टाइम भनेको 5 बजीदेखि 8 बजीसम्म अन्डा दिने।
150 जना पार्छ यो दुईवटा सर्कलले 150 जना 150
50
150 दाना चाहिँ दिन।
अहिले घटाएको छ फेरि, त्यो ब्रेक होला, ब्रेक लिएछ अहिले फिलहाल।
यो एउटाले चाहिँ एक दिनमा एउटै मात्र हो।
एक दिनमा एउटै मात्र।
सम कुखुरा
Early 200 plus, 250 plus सक्यो अहिलेलाई।
ए सक्या हो।
टाइम भएको छैन नि त, भर्खर सुरु हुँदैछ।
त्यो स्टप गर्न पनि मिल्छ होइन क्यामेरा।
कत्रो ठुलो त यो त है।
18 ग्रामदेखि 20 ग्रामसम्मको हाराहारीमा छ, up to 18 to 20 gram.
हो है।
यो 10 ग्राम लगभग,
जति राम्रो त्यति, जति सानो त्यति राम्रो अरे यसको चाहिँ अन्डा।
10 ग्रामभन्दा एबभ, 20 ग्रामभन्दा लो ठिक हुन्छ।
यो किन
ल
मैले पढेको अन्डाको लागि चाहिँ यो ठुलो अन्डा राम्रो हुन्छ अरे, खाना स्वास्थ्यको लागि चाहिँ जति सानो त्यति राम्रो, हेल्थको लागि चाहिँ।
त्यति राम्रो है। ए धुलो
आमा साथीहरू यार, यस्तो पुर्लुक्क मरेको त कता फाल्नु हो, यहाँ चाहिँ यस्तो भिडभाडमा किचिएर मरेको खाँदैछ यार।
त्यो बट्टाइ खाँदैछन्।
समुद्र रहेछ है साथीहरू, समुद्र
हो
गाडी
यो ठुङ्गेर मान्ला यार यसलाई।
एउटा काम गर्नुपर्ने रहेछ साथीहरूले, कुखुरा मेन्टेन गर्नुपर्ने रहेछ, ठुला साना लेभल नमिलाएर हो यस्तो।
हो ठुलो सानो लेभल चाहिँ मिलाइदियो है,
किनभने ठुलोले सानोलाई चढ्छ भने मर्ने भइहाल्यो नि।
मरिहाल्छ नि।
किनभने यो स्टेप बाई स्टेप बरु बारेर नि ठुलो एक स्टेपमा छोडिदिने, खुल्लै होस् बरु, सानो जतिलाई एउटा एरिया छुट्याइदिने।
हो त्यो गर्नुपर्ने। सानो सानो अलिअलि क्राइटेरिया आफ्नो बनाएर
अनि यसरी दिनमा 4वटा 5वटा मराउनु त फाइदा छ कि गयो नि, कमसेकम क्राइटेरिया त गर्नुपर्छ।
सकिगयो नि। एउटा क्राइटेरिया बनाएर चाहिँ गर्नु पर्यो।
किन यो ठुलो र सानो मिक्स छ नि त, यो गर्नु मिलेन के।
ऊ त्यहाँ एउटा मन लागिसक्यो।
यदि साथीहरूले यो लेभल बाई लेभल एकतिर बारेर नि कम्पाउन्ड गरिदिएर त्यता जाओस्।
यो ठुलो भालेहरूलाई एकतिर बनाउनु पर्यो क्या। भालेहरू चाहिँ मेन चाहिँ भालेहरूलाई।
मेन यो जस्तै 1.5 किलो प्लस होइन, 2 किलोको यिनीहरूलाई एक साइडमा अनि गर्दा सानो कुखुराहरू राम्रो हुन्छ।
हो
गन्जाको भयो भने त अर्कोलाई हानिदिन्छ अनि त्यहाँ मरिहाल्छ।
मरिहाल्दो रहेछ यार, ठाउँका ठाउँ मार्न रहेछन्।
अन्त ठाउँको ठाउँ मारेको त कता
ल मा
हो। यो साना लड्का कुखुरा चाहिँ यस्तै हुन्छ क्या, देखा कसैले कसैलाई छुँदैन यिनीहरू। अनि त्यो हुँदाखेरि के
यो एउटा यिनीहरूलाई उ गर्नु पर्यो भन्नु, यो सुड्डोहरूलाई चाहिँ राम्रोसँग गर्नु भन्नु पर्यो।
सर्भिसिङ चाहिँ हाम्रो तर्फबाट, किनकि ठुलोले सानोले त मारिदिइहाल्यो नि, हानिहाल्छ। अनि के कामै
ए दाजु यो भएन के, यो ठुलो जति अलिक ठुल्ठुलो हुन्छ नि त्यो एउटा क्राइटेरिया बनाउने एकतिर राखिदिने के।
ठुलोलाई अब कटिङ गरिहाल्नु,
यो ठुला कुखुरा
यो ठुलो कुखुराले अनि दिनकै दुईवटा मार्न थाल्यो भने अनि तिमी के फाइदा के?
त मार्नै भएन नि,
यो यस्तो हुन्छ।
ठुलोलाई अब निकालिदिइहाल्नु पर्यो।
अब यी बेचेपछि सकिहाल्यो नि त ठुला त।
तपाईँको सकिहाल्यो, यिनीहरूलाई म्यानेज गरिहाल्नु पऱ्यो क्या।
हो हो साले भाग्दैनन् त, डराउँदैनन्।
के को कहाँ डराउने,
यहाँ पनि छन् उहाँहरूको चल्ला चल्लीहरू, अन्धा अन्धीहरू, हिँड्न नसक्ने अपायहरू।
ढोका बन्द गर्नु, ढोका बन्द गर्नु, ढोका बन्द।
लाइट खोइ लाइट,
लाइटमै छु।
लाइट बनाउनु पर्दैन हो
अँध्यारोमा कुछ नहीं दिख रहा है।
यी साना क्या यिनीहरू त मरिहाल्यो नि।
यहाँनिर थुन्नु पर्ने रहेछ नि त दाजु।
गयो गयो
यहाँबाट छिरेर आएछन् क्या
यहाँबाट थुन्नु पर्ने रहेछ।
अरू कता छन्?
यहाँभित्रको लाइट बल्दैन।
यता हेरौँ त,
यिनीहरू ठुलो लड्काको यो
यो अन्धो अन्धो यो अन्धो यो आँखा नदेख्ने अन्धो हो।
त्यो आँखै देख्दैन।
सकियो।
अब ढोका अहिले खोल्नु भयो नभए यहाँ त पुरा गाँड लाएर मरिहाल्ने, भोलि 5 आफै मरेको हुन्छ।
काटिदिन्छन् के
बाक्लो भयो।
बोइलर जस्तै हुन्छन् है।
यसलाई यहाँ के राख्नु? इँटा
इँटा राखिदिनु, इँटा त्यसको पेटमा इँटा राखिदिनु त। इँटा राखिदिनु त्यसमा।
दाजु इँटा ल हिँड है, कतिवटा चाहियो?
ओए तिम्रो एउटा कुखुरा बाहिरै थियो यार,
आउँछ
कहाँ आउने प्रयास गरे आउनै सकेन।
भयो कतिवटा?
भित्र लाग्नु, भित्र राखिरहेको, निकालिरहेको
ल ए
हुन्छ। यहाँ राख्ने क्या,
त्यहाँ फेरि यो लाग्दैन ढोका अलिकति ल त।
राख्छु।
ए भयो पुग्यो होइन?
लागेका लागेका।
यिनीहरूले खाइसक्यो क्या त्यो सिमेन्टी
त्यो त्यहाँको लाइट बल्दैन यहाँको सानो बच्चाको।
अहिले बेला भएको छैन त लु त बाख्रा लिएर
सबै बल्छ, बाल्ने बेला होइन न, अहिले भित्र पस्दैनन् क्या लाइट बाल्यो भने।
ए ल बाख्रा कता छ?
बाख्रा लिएर आउँ।
साथीहरू अब हामी 3 लाखको बयर हेर्न जाँदैछौँ।
उठ्यो फेरि लाग्छ।
3 लाखको बयर हेरौँ
भरेलाई कुन बनाइदिउँ?
कुन बनाउने हो।
यसरी हानेर भन्दा मारेरै ट्याक्क बनाउँदा हुन्छ नि।
होइन अहिले
ए त्यो सानो के गर्नु?
होइन, त्यो ठुलै छ।
ए अँ एउटा ट्याक्क
पक्रिआउनु जुन पक्रिन्छ।
अहिले यस्तो दामी तरिकाले आगो बालेर आज
पोल्नुपर्छ यस्तो आगो बालेर नि। ए राति के त त्यो फेरि 8 बजेतिर नि त यस्तो चाहिँ बनाएर चाहिँ होइन।
लाउको बनाएर बालेर सात।